उहाँहरूले आफ्नो रिट निवेदन दर्ता गरिसक्नुभयो। अरू सांसद साथीहरूले हामी केहीले गऱ्यौँ, केहीले गर्ने क्रम जारी छ।
तपाईँको सङ्ख्या घट्यो नि बहुमत दाबी गर्दा भन्दा मुद्दामा आउँदाखेरिसम्म।
यसलाई यसरी हेरौँ, यो आजबाट प्रक्रिया प्रारम्भ भएको छ। साथीहरूले आफ्नो हिसाबले दिनका निम्ति अझै पनि दिनहरू बाँकी नै छन्, खुलै छ एउटा कुरा। दोस्रो कुरा, यहाँ रिट दिने कुरा फरक कुरा हो। अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा प्रस्तावित गर्नुभएको छ, ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छैन र उहाँहरू फर्कन पनि सक्नुहुन्न, किन यत्रो दिन भइसक्यो उहाँहरू आफूले हस्ताक्षर गर्नुभएको, रिट दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको स्वविवेकको कुरा भयो।
तपाईँहरू पटक पटक सर्वोच्चमा संसद विघटनको रिट लिएर आउने यो विषयमा बहस गरिराख्नुपर्ने स्थिति बनेको छ। स्थिरता भनेर जुन ढङ्गले संविधान निर्माण गरियो त्यसपछिको राजनीतिक अवस्थालाई तपाईँले निहाल्दा कसरी लिनु भएको छ?
यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा आउनु परेको छ।
कतिपयले तपाईँहरूलाई पनि आरोप लगाएका छन्, अहङ्कारी प्रधानमन्त्रीलाई समयमै तपाईँहरूले किन हटाउन सक्नु भएन?
संसद पुनर्स्थापना हुनेमा कतिको ढुक्क हुनुहुन्छ?
समय पाउनु भएको थियो, पुनर्स्थापना भइसकेपछि अहिलेसम्मको स्थितिमा के के गर्नुभयो? विपक्षी दलहरूप्रति पनि प्रश्न छ भन्ने छ।
तपाईँ हामी सबैलाई संसदको अङ्कगणितको बारेमा थाहा छ। त्यसैले 76-5 को चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन। हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ। र हामीलाई अहिले के विश्वास छ, जुन अहिले भर्खर उहाँले सोध्नुभयो, हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन, गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ, त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
सभामुख पनि संसद विघटनको विरोधमै रहनु भएको कारणले एकपक्षीय रूपमा संसदलाई समानान्तर रूपमा अगाडि बढाएर अघि बढ्ने स्थिति छ कि छैन
काङ्ग्रेसलाई प्रधानमन्त्रीले आरोप लगाउनु भयो नि।
नै अहिले हामी यहाँ अदालतमा आएका छौँ, हामी अहिले अदालतकै बाटोबाट जान्छौँ।
चर्चामा आएको?
गगनजी, एउटा सानो प्रश्न
हजुर,
बाहिर।
प्रतिनिधि सभाका 146 जना सदस्यहरूले जुन प्रतिनिधि सभाको तत्काल कायम सदस्य संख्याको 53 भन्दा बढी प्रतिशत हो, 146 जना सदस्यले अथवा प्रतिनिधि सभाको बहुमत भन्दा बढी सदस्यले सम्मानित सर्वोच्च अदालतमा आफै उपस्थित भएर अहिले मुद्दा दायर गर्नुभएको छ। 146 जना सदस्यहरू जुन प्रतिनिधि सभाको तत्काल कायम सदस्य संख्याको झन्डै 54% हो र मूलत तीनवटा हाम्रो माग दाबी रहेको छ। पहिलो, पछिल्लो समयमा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देउवाजीले 149 जना प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमतका साथ प्रधानमन्त्रीका निमित्त दाबी गर्नुभएको र 148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जाँदिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुहोस् भन्नुभयो। तर उहाँ आफै फेरि म प्रधानमन्त्री हुन्छु, बहुमत देखाउँछु भनेर राष्ट्रपतिजीका जानुभयो। वास्तवमा उहाँले वैकल्पिक सरकारका लागि प्रक्रिया सुरु गर्न भनेर राष्ट्रपतिजीलाई भनिसकेपछि उहाँलाई नै फेरि प्रधानमन्त्रीका लागि प्रतिस्पर्धामा जाने हक पनि थिएन, अवस्था पनि थिएन। त्यसका बावजुद पनि राष्ट्रपतिजीले वैधानिक दाबी भएको मान्य शेरबहादुर देउवा र मान्य प्रधानमन्त्री ओलीजीको तुलना गरेर चाहिँ त निर्णय गर्नुभयो, जुन चाहिँ त असंवैधानिक हो। तेस्रो कुरा, राष्ट्रपतिजीले प्रधानमन्त्रीजी जुन आफै वैधानिक रूपले प्रधानमन्त्री हुनुभएको थिएन, उहाँले हठात प्रतिनिधि सभाको विघटन गर्ने, प्रतिनिधि सभाको हत्या गर्ने काम गर्नुभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट दायर गर्नु पर्यो। हाम्रा मुख्य दुईटा माग हुन्। एउटा, संविधान सम्मत रूपले संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने, सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ। साथीहरूलाई मैले त्यही आग्रह गर्न खोजेँ। धन्यवाद।
ल अब बाहिर सर्दिनुहोस्, बाहिर सर्दिनुहोस्, क्लियर गरौँ, क्लियर गरौँ।
फोटो तपाईँहरूले फोटो खिचेर जानु है त।
हटाइदिनु, हटाइदिनु, अगाडिबाट हटाइदिनु। उहाँहरू उता जानुहोस्, यो धेरै उता गर्नु होइन, हटाउनुहोस् न, हटाउनुहोस्।
पछाडि जान्नु, पछाडि।
पछाडि पछाडि जाने भन्छ उहाँहरूलाई। अलिक पछाडि पछाडि गर्नु न उहाँहरूलाई।
के होला उसमा बाइकमा सबैमा छ मेरो, सबै लाइभ काट्यो, लाइभ काट्यो।